च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्सक्राइब गर्नुहोस् च्यानल ग्लोबल सान्जेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, ट्रेड म्यानेजमेन्ट सिस्टमको जुन अनलाइन सिस्टम अहिले डेभलप भएर आएको छ र धेरै साथीहरूले यसमा एप्लाई गरिराख्नु भएको छ र मैले यस सम्बन्धमा भिडियो बनाएको थिएँ र त्यो भिडियोमा धेरै कमेन्टहरू आएको छ र धेरै प्रब्लम्सहरू फेस गर्नुभएको छ इन्भेस्टरहरूले र त्यसको बारेमा आज म यस भिडियोमा चर्चा गर्नेछु र प्रत्येक कमेन्टको म रिप्लाई दिनेछु। मित्रहरू, यदि तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, मैले योभन्दा अगाडि नेपाल स्टक एक्सचेन्जको ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन युजर नेम पासवर्ड लिनको लागि कसरी एप्लाई गर्ने त्यो भिडियो बनाएको थिएँ र धेरै कमेन्टहरू आयो साथीहरू। र म एउटा के क्लियर गर्न चाहन्छु भने अहिले जुन यो अनलाइन ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन सेवा छ यो राम्ररी फुल फ्लेज तरिकाले डेभलप भइसकेको छैन। र एउटा मेन प्रब्लम के हो भने यो तपाईँले जुन देखिराख्नु भएको छ डकुमेन्टको पोर्सन कुनैमा एउटा मात्र छ, जस्तै कि फोटो मात्र छ भने कुनैमा नागरिकता मात्र छ, कुनैमा यो दुई तिनवटा अप्सन छ, केवाइसी छैन, कुनैमा अनलाइन ट्रेडिङ एग्रिमेन्ट छैन, जबकि यी कुराहरू अनिवार्य हो साथीहरू। ब्रोकर लिङ्कमा क्लिक गरिसकेपछि यो सम्पूर्ण डकुमेन्टहरू छैन भने तपाईँले ब्रोकर अफिससँग समन्वय गरेर यो एप्रुभ हुन्छ कि हुँदैन त्यो पूर्व तपाईँले कन्फर्म गरिसकेर मात्र भर्न हुन म अनुरोध गर्छु साथीहरू। किनभने यो जुन डकुमेन्टहरू छ यो नयाँ मान्छे हो भने केवाइसी भर्नु एकदमै अनिवार्य छ र अनलाइन ट्रेड एग्रिमेन्ट फर्म यो अनिवार्य हो साथीहरू, यो भर्नै पर्ने हुन्छ। तर धेरै ब्रोकर लिङ्कमा यो फिचर्सहरू छैन र ब्रोकर नम्बर 45 मा यो फिचर्स छ। र म स्टेप बाई स्टेप अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ साथीहरू, आज पनि म भन्छु। जस्तै कि जेनरल डिटेल्समा क्लाइन्ट डिटेल्सहरू राख्नुपर्ने हुन्छ सम्पूर्ण कुराहरू, र त्यसपछि एड्रेसको कुराहरू, ब्याङ्क डिटेल्समा तपाईँले यहाँ कुन ब्याङ्क हो त्यो राख्नुपर्ने हुन्छ। र धेरै साथीको यहाँ कन्फ्युजन छ कि सेभिङ एकाउन्ट छ मसँग, सेभिङको यहाँ अप्सनै छैन भने त्यसको लागि ट्रान्जेक्सनल यहाँ सेलेक्ट गर्नुहोस् साथीहरू, र ब्रान्च त यहाँ राख्नु नै पर्ने हुन्छ। त्यसपछि प्रोडक्ट डिटेल्सका कुराहरू हुन्छ। प्रोडक्ट डिटेल्समा यो डिफल्ट दिएको छ क्यास एन्ड क्यारी र लिमिट अर्डर, यो दुईटा राख्नु, र डिपोजिटरीमा यहाँ डिम्याट आइडी राख्नुपर्ने हुन्छ। र डकुमेन्टमा यो फोटो भइहाल्यो, र केवाइसी चाहिँ यो तपाईँले संस्थाको वेबसाइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ। ब्रोकरको वेबसाइट खोल्नुहोस् साथीहरू, र प्राय अहिले वेबसाइटमा केवाइसी राखिएको हुन्छ र केवाइसी तपाईँले त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गरेर त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ यहाँ। र यहाँ नागरिकता राख्नुहोस् र आइडेन्टिटी कार्ड, तपाईँको परिचय पत्र जे पनि हुनसक्छ साथीहरू, तपाईँले काम गर्ने ठाउँ छ भने त्यो भइहाल्यो, स्टुडेन्ट हो भने स्टुडेन्टको परिचय पत्र हुन्छ, अथवा व्यापारी हो भने उद्योग वाणिज्य सङ्घबाट इस्यु भएको परिचय पत्र प्रयोग गर्न सक्नुहुन्छ। र यो अनलाइन ट्रेड एग्रिमेन्ट फर्म भनेको छ, यो पनि तपाईँले मगाउनु पर्ने हुन्छ साथीहरू। यो ब्रोकरको वेबसाइटमा राखिएको हुन्छ, यसलाई डाउनलोड गरेर प्रिन्ट गरेर तपाईँले अपलोड गर्नुहोस्। यदि राखेको छैन भने फोन गरेर इमेल मार्फत यो मगाउनुहोस्, यसलाई भर्नुपर्ने हुन्छ र स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। र मित्रहरू, अब म कमेन्टमा जाँदैछु। मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ कसरी रजिस्टर गर्ने अनलाइन भनेर, र धेरै कमेन्टहरू आएको छ र म यस भिडियोमा त्यो सम्पूर्ण कुराहरू क्लियर गर्छु साथीहरू।
मित्रहरू, धेरै प्रब्लम्सहरू आएको छ, जस्तै कि यहाँ कमेन्ट लेख्नु भएको छ विनोद चौधरीजीले, सेभिङ एकाउन्टको अप्सन छैन, अब के गर्ने, प्लिज हेल्प मी। यदि सेभिङ एकाउन्टको अप्सन्स त्यहाँ छैन र ट्रान्जेक्सनल एकाउन्ट छ भने त्यहाँ तपाईँहरू ट्रान्जेक्सनल एकाउन्ट सेलेक्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यदि त्यो अप्सन नै छैन भने त्यो अवस्थामा प्रब्लम्स आएको हुनसक्छ, किनभने यो सिस्टम अहिले भर्खरै बनेको हो र अहिले जुन नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम छ यसमा धेरै ब्रोकर्सहरू छ र धेरै ब्रोकर्सको लागि छुट्टा छुट्टै लिङ्क भएको कारणले केही ब्रोकरको लिङ्क मात्र फुल फ्लेज काम गरिरहेको छ र धेरै ब्रोकरको लिङ्कमा यस्ता अप्सनहरू नभएको अवस्था छ। यस्ता ब्रोकर जसकोमा सबै सुविधाहरू दिएको छ, सबै अप्सन दिएको छ, त्योबाट रजिस्टर गर्दाखेरि उपयुक्त हुन्छ। अर्को कमेन्ट रहेको छ, सर केवाइसी चाहिँदैन, sir once try TMS of broker number 8, त्यहाँ अपलोड डकुमेन्टमा केही अप्सन छैन। यसको लागि म के भन्न चाहन्छु भने यो जुन ब्रोकरहरूको लिङ्क दिएको छ त्यो लिङ्कहरू राम्रो तरिकाले डेभलप भइसकेका छैन, जसमा केहीमा नागरिकता नै माग्दैन, केहीमा फोटो माग्दैन भने केहीमा केवाइसी नै माग्दैन। तर केवाइसी भर्नु अनिवार्य छ।
यदि तपाईँ न्यू युजर हो भने तपाईँले केवाइसी भर्नुपर्ने हुन्छ र यस्तो लिङ्क जुनमा चाहिँ केवाइसी मागिरहेको छ र सम्पूर्ण डकुमेन्टहरू मागिरहेछ त्योबाट रजिस्टर गर्दाखेरि राम्रो हुन्छ। जस्तै कि यो ब्रोकर नम्बर 45 छ, गुगलमा गएर तपाईँले Nepal stock exchange trade management system online गर्नुभयो भने सुरुमा यही खोलिरहेछ र यसमा फुल फ्लेज सबै डकुमेन्ट मागिरहेको अवस्था हो। सर अपलोड डकुमेन्टमा केही पनि मागेन त, सबमिट चाहिँ गरिदिएको 3 दिन भयो, अहिलेसम्म मेल आएको छैन सर, प्लिज हेल्प। अब यसको लागि म के भन्न चाहन्छु भने यो यदि सम्पूर्ण कुराहरू क्राइटेरिया पुगेको हो भने 3 देखि 7 दिनसम्ममा अथवा त्योभन्दा चाँडो पनि यो युजर नेम र पासवर्ड उपलब्ध हुन सक्छ। तर अहिले कतिपय ब्रोकर लिङ्कमा धेरै अप्सन्सहरू अलरेडी हालेको छैन जुन चाहिँ जरुरी छ, जस्तै नागरिकताका कुराहरू, फोटोका कुराहरू, केवाइसीका कुराहरू, यी सबै कुराहरू अप्सन्स नभएको कारणले जुन युजर्सहरू छ अनलाइन रजिस्टर गर्दाखेरि उहाँहरूले नभरेर पठाएको अवस्था, किनभने अप्सनै नभएपछि कसरी भर्ने र ब्रोकरहरूले त्यसलाई प्रोसेस गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा आउँछ यहाँ, किनभने सिस्टम फुल फ्लेज रूपमा डेभलप भएको छैन। त्यसै गरी ईश्वर मानन्दरजीले लेख्नुहुन्छ, thanks for informative video, but मैले स्टेप 6मा फोटो अपलोड मात्र देखेको, मेरोमा सिटिजनसिप र पान अपलोड नै देखाएन, के भएको होला? र यसको लागि पनि म सेम रिप्लाई दिन चाहन्छु कि अहिले जुन ट्रेड म्यानेजमेन्ट सिस्टम अनलाइन सेवा जुन ल्याएको छ यसमा विभिन्न ब्रोकरको लागि विभिन्न लिङ्क राखिएको छ र सबै लिङ्क राम्रो तरिकाले डेभलप गरिएको छैन। एक दुईवटा ब्रोकर लिङ्क बाहेक अन्य लिङ्कमा धेरै प्रब्लम्सहरू छ र म्याक्सिमममा जति सबै रिक्वायर्ड डकुमेन्ट्सहरू जुन चाहिने छ त्यसको अप्सन्स छैन, जस्तै कि नागरिकता अनिवार्य हो, केवाइसी अनिवार्य हो, फोटो अनिवार्य हो, यदि बिजनेस हो भने पान कार्ड चाहिन्छ र यस्ता मान्छे जसमा अलरेडी पान कार्ड छ उहाँहरूले पान कार्ड अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी जुन ब्रोकर र जुन क्लाइन्टको बिचको सम्झौता हुन्छ त्यो एग्रिमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ र यो सम्पूर्ण डकुमेन्टहरू चाहिने हो, तर सबै ब्रोकरको लिङ्कमा यो राखिएको छैन। ट्रेडिङ एकाउन्ट र टिएमएस डिफ्रेन्ट हो, डिफ्रेन्ट हो भने टिएमएस खोल्न ब्रोकर अफिस नै पुग्नुपर्छ कि अनलाइन नै बनाउन सकिन्छ? ट्रेडिङ एकाउन्ट र टिएमएस डिफ्रेन्ट कुरा हो। युजुअली ट्रेडिङ एकाउन्ट ब्रोकर अफिसमै गएर खोल्नुपर्ने हुन्छ, फारम भर्नुपर्ने हुन्छ, केवाइसी भर्नुपर्ने हुन्छ र ट्रेडिङ एकाउन्ट खोलिसकेपछि यो ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन सेवा लिने हो र ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन सेवा लिइसकेपछि तपाईँ घरै बसेर सेयरको खरिद बिक्री गर्न सक्नुहुन्छ। त्यसको लागि यो ट्रेड म्यानेजमेन्ट सिस्टम हो। त्यसै गरी अर्को कमेन्ट रहेको छ, sir what if I want to start invest with little money below 100,000 when there is option up to 500,000, please reply. उहाँको कमेन्ट यो ट्रेड म्यानेजमेन्ट सिस्टम भन्दा पनि फरक कमेन्ट आएको छ र सेयर बजारमा तपाईँहरू थोरै पैसाबाट पनि लगानी गर्न सक्नुहुन्छ, यसमा कुनै पनि समस्या छैन, किनभने थोरै लगानीबाट नै सुरु गर्दाखेरि उपयुक्त हुन्छ। ह्युज इन्भेस्टमेन्ट गर्नुभयो भने त्यहाँ रिस्कको सम्भावना हुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, कति दिनमा आइडी पासवर्ड आउँछ? अनलाइन फर्म सेन्ड भइसकेपछि ब्रोकरलाई कल गर्नुपर्छ कि पर्दैन अनलाइनमा फर्म पठाएपछि? यसको लागि म के भन्न चाहन्छु भने युजुअली यो 3-4 दिनदेखि 7 दिनभित्रमा युजर नेम र पासवर्ड उपलब्ध हुनुपर्ने हो र त्योभन्दा छिटो पनि हुनसक्छ यदि तपाईँ ब्रोकरसँग समन्वय गर्नुभएको छ भने र फर्म सबमिट गरिसक्नु भएको छ, सम्पूर्ण डकुमेन्ट्सहरू पुगेको छ भने यो छिट्टो आउनुपर्ने हुन्छ र ब्रोकरलाई कल गर्दाखेरि राम्रो हुन्छ। जुन ब्रोकरको लिङ्क तपाईँले प्रयोग गर्नुभएको छ अनलाइन टिएमएसको युजर नेम पासवर्ड लिनको लागि, सो ब्रोकरलाई फोन गरेर जानकारी गराउनु भयो भने उपयुक्त हुन्छ, राम्रो हुन्छ। त्यसै गरी अर्को कमेन्ट रहेको छ, ब्रोकर नम्बर 10मा अपलोड डकुमेन्ट पछि सबमिट हुँदैन, के हो प्रब्लम? र यो मेन प्रब्लम नै मैले भनिसकेँ, यो सम्पूर्ण जुन ब्रोकर्सहरूको लिङ्क छ ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन सेवाको लागि यो राम्ररी फुल फ्लेज तरिकाले डेभलप भएको छैन। यो नेपाल स्टक एक्सचेन्जले यो लन्च त गरिदियो र पब्लिकमा पनि यो सम्पूर्ण यो मिडियामा सम्प्रेषण भइसकेको अवस्था हो, तर सम्पूर्ण लिङ्क अहिलेसम्म राम्रो तरिकाले डेभलप भएको छैन।
अर्को रहेको छ, टिएमएस सिस्टम एक्टिभ गरेर अनलाइन सेयर बाई सेल गर्न कोल्याटरल डिपोजिट गर्न पर्छ कि नै, प्लिज कमेन्ट गर्नुहोला, नभए भिडियो बनाउनु होला। टिएमएस सिस्टम एक्टिभ गरेर तपाईँले सेयर खरिद गर्नको लागि तपाईँले कोल्याटरल डिपोजिट गर्नुपर्छ र सेल गर्नको लागि तपाईँले कोल्याटरल डिपोजिट नगर्दाखेरि पनि हुन्छ, तर खरिद गरेको अवस्थामा डिपोजिट राख्नुपर्ने हुन्छ। जतिको कारोबार गर्न खोज्दै हुनुहुन्छ त्यसको 25% तपाईँले डिपोजिट राख्नुपर्ने हुन्छ। यसको लागि तपाईँले कनेक्ट आइपिएसको प्रयोग गर्न सक्नुहुन्छ। अर्को रहेको छ, सर सर्टेन एमाउन्ट डिपोजिट गर्नुपर्छ कि नै टिएमएसको आइडी पासवर्ड लिन, ट्रान्जेक्सन गर्नको लागि मात्र हो डिपोजिट गर्नुपर्ने? अफकोर्स तपाईँले यो ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर आइडी र पासवर्ड तपाईँले निशुल्क लिन सक्नुहुन्छ। यसमा कुनै पनि खर्च लाग्दैन। तर सेयर कारोबार गर्नको लागि, स्पेसली सेयर खरिद गर्नको लागि तपाईँले डिपोजिट गर्नुपर्छ। तपाईँले जतिको कारोबार गर्न चाहनुहुन्छ त्यसको 25% डिपोजिट राख्नुपर्ने हुन्छ। अर्को रहेको छ टिएमएस को लागि केवाइसी अपलोड गर्नु पर्ने। हजुर सर, युजुअली केवाइसी अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ न्यू युजर हो भने, तपाईँले ट्रेडिङ एकाउन्ट खोल्नु भएको छैन भने केवाइसी अनिवार्य हो र केवाइसी को अप्सन्स छैन भने तपाईँले जुन ब्रोकर लिङ्कमा केवाइसी को अप्सन्स देखाउँछ त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। पूजा सिंह, मेरो डकुमेन्ट अपलोडमा त्यो अप्सन्सहरू देखाइन किन होला? यो सफ्टवेयरको प्रब्लम हो, विभिन्न ब्रोकरको लागि विभिन्न लिङ्क छ, मैले अघि नै भनिसकेँ र यो सिस्टम भर्खरै आएको हुनाले यो परिपक्व छैन, जसकारण यो समस्या आएको हो। केवाइसी डाउनलोड गरेर प्रिन्ट गर्ने ठाउँ कहाँ छ सर? केवाइसी युजुअली यो संस्थाको वेबसाइटमा राखिएको हुन्छ र त्यहाँबाट तपाईँले डाउनलोड गरेर त्यसलाई भरेर अपलोड गर्नुपर्ने हुन्छ। चाहे त्यो फोटो खिचेर होस्, स्क्यान गरेर होस्, त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अर्को रहेको छ मेरो ब्याङ्क एकाउन्ट सेभिङ एकाउन्ट हो, एकाउन्ट टाइपमा सेभिङ भन्ने अप्सन छैन नि। त्यसको लागि तपाईँले ट्रान्जेक्सनल एकाउन्ट भन्ने हुन्छ, त्यहाँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। म यहाँ एक्जाम्पल्स दिन्छु एउटा, यहाँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सनल भनेर सेभिङ एकाउन्टको ठाउँमा तपाईँले यो सेलेक्ट गर्न सक्नुहुन्छ। यदि चल्ती खाता हो भने करेन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। मित्रहरू यहाँ हेर्न सक्नुहुन्छ यो डकुमेन्ट अपलोड सेक्सनमा यो ब्रोकर नम्बर 45 मा सम्पूर्ण कुराहरू राखिएको छ, जस्तै कि PP size, client registration form, citizenship certificate, ID card. ID card भनेको परिचय पत्र हो, तपाईँ आफ्नो आइडेन्टिटी कार्ड स्क्यान गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन ट्रेडिङ एग्रिमेन्ट फर्म, यो जुन पाँचवटा कुरा छ यो एकदमै अनिवार्य हो साथीहरू। र यदि व्यापारी हो भने र ठुलो कारोबार गर्ने हो भने पान कार्ड पनि चाहिन्छ। सर कुन ब्रोकर अलि राम्रो छ कस्टमर सर्भिसको लागि एन्ड नयाँ कस्टमरको लागि जसले कस्टमरको कुरा सुन्छ? यसको लागि म के भन्न चाहन्छु भने म सम्पूर्ण ब्रोकरहरूसँग इन्ट्रेक्ट नभएको हुनाले कुन ब्रोकरले राम्रो सर्भिस दिन्छ भन्ने ठ्याक्क यकिन साथ भन्न सक्दिनँ। यो कुरा तपाईँ आफ्नो साथीभाइ अथवा तपाईँको छरछिमेक जो चाहिँ ट्रेडिङ गरिराख्नु भएको छ ब्रोकर एकाउन्ट खोलेर उहाँहरूसँग रिफरेन्स लिएर खोल्न सक्नुहुन्छ। सर कुन ब्रोकरबाट टिएमएस लिँदा राम्रो सर्भिस दिन्छ बिगिनर्सको लागि? यो टिएमएस तपाईँले जुन ब्रोकरमा ट्रेडिङ एकाउन्ट खोल्नु भएको छ ती लिनुपर्ने हुन्छ। र एकजना व्यक्तिले कतिवटा ब्रोकर एकाउन्ट बनाउन मिल्छ? एकजना व्यक्तिले युजुअली एउटा ब्रोकर एकाउन्ट मात्र खोल्नुपर्ने हो र तपाईँको डिम्याट एकाउन्ट जुन हुन्छ त्यो ब्रोकर एकाउन्टसँग लिङ्क भएको हुन्छ। तसर्थ दुईवटा अहिले डिम्याट एकाउन्ट खोल्न सक्ने व्यवस्था रहेको छ र तपाईँले दुईवटा डिम्याटको लागि दुईवटा ब्रोकर एकाउन्ट खोल्न सक्नुहुन्छ। तर रेकमेन्डेड चाहिँ एउटा ब्रोकर एकाउन्ट खोलेर त्यहाँबाट कारोबार गर्नुभयो भने त्यो धेरै राम्रो। चेक डिपोजिट गर्नुपर्छ कि पर्दैन? युजुअली चेक डिपोजिट गर्नु पर्दैन, तपाईँले कनेक्ट आइपिएसबाट पनि कोल्याट्रल डिपोजिट गर्न सक्नुहुन्छ। तर यो डिपोजिट गर्ने कुरा, कोल्याट्रल राख्ने कुरा तपाईँ ब्रोकर अफिससँग समन्वय गरेर कसरी राख्ने भनेर बुझ्न सक्नुहुन्छ। सर अहिले सबैमा अनलाइन सिस्टम बनाएको हो र टिएमएस खोल्नलाई यो अहिले ट्रेड म्यानेजमेन्ट सिस्टमको अनलाइन सेवा आएको हो, तर विभिन्न ब्रोकरको लागि विभिन्न लिङ्क प्रदान गरिएको छ जुन फुल फ्लेज तरिकाले डेभलप गरिएको छैन, धेरै प्रब्लम्सहरू आइरहेको छ। तसर्थ एक दुईवटा ब्रोकर जस्तै कि मैले भनिसकेँ ब्रोकर नम्बर 45 मा सम्पूर्ण फिचर्सहरू राखिएको छ। अर्को रहेको छ ब्रोकर एकाउन्ट आइडी नभइकन डाइरेक्ट यसबाट अनलाइन टिएमएस को लिन मिल्छ। युजुअली तपाईँले ब्रोकर एकाउन्ट खोल्नै पर्ने हुन्छ, ट्रेडिङ एकाउन्ट, त्यसपछि ट्रेड म्यानेजमेन्ट सिस्टमको सेवा लिनुपर्ने हो घरै बसेर सेयर कारोबार अनलाइन गर्नको लागि। उदय गुप्ताजीले लेख्नुहुन्छ, सर मेरो करेन्ट ब्रोकरमा ट्रेडिङ लिङ्क छ, वान ब्रोकर वान एकाउन्ट हेर्दा म अनलाइन टिएमएस को लागि अर्को ब्रोकरमा फर्म भर्न भने मिल्छ? करेन्ट ब्रोकरलाई अनलिङ्क गर्नुपर्छ कि पर्दैन? जुन ब्रोकरमा तपाईँको ट्रेडिङ एकाउन्ट छ त्यही ब्रोकरबाट ट्रेड म्यानेजमेन्ट सिस्टमको सेवा लिनुपर्ने हुन्छ र ब्रोकर चेन्ज गर्नको लागि लामो प्रोसेस छ। तपाईँले नेपाली स्टक एक्सचेन्जमा लेटर दिनुपर्ने हुन्छ र ब्रोकर चेन्ज गरिपाउँ भनेर निवेदन दिइसकेपछि एप्रुभ भएपछि तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। अर्को रहेको छ, सर अनि ब्रोकरले डिपोजिट राख्नुपर्छ अनलाइन ट्रेड गर्दा भन्थ्यो, क्लियर गरिदिनुहोस् न। यो ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम पासवर्ड लिँदाखेरि तपाईँलाई कुनै पनि खर्च लाग्दैन, यो निशुल्क रहेको छ। तर घरै बसेर सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ भने तपाईँले कोल्याट्रल राख्नुपर्ने हुन्छ। जतिको सेयर कारोबार गर्ने हो त्यसको 25% राख्नुपर्ने हुन्छ। मानिहाल्नु तपाईँ 20,000 को सेयर कारोबार गर्नुहुन्छ भने 5,000 राख्नुपर्ने हुन्छ। 25,000 राख्नुपर्ने जुन कुरा छ त्यो गलत कुरा छ। जतिको सेयर कारोबार गर्न चाहनुहुन्छ त्यसको 25% राख्नुपर्ने हुन्छ। र तपाईँले ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम पासवर्ड लिनुभएको छैन, ब्रोकरलाई तपाईँले फोनै गरेर आदेश दिन सक्नुहुन्छ अथवा अफिसै गएर आदेश दिन सक्नुहुन्छ सेयर खरिद बिक्रीको लागि भने त्यहाँ तपाईँले कुनै पनि कोल्याट्रल डिपोजिट राख्नु पर्दैन। सर मसँग एनआइसी एसियाको सेभिङ एकाउन्ट छ, त्यहाँ सेभिङको अप्सन छैन, के गर्ने? एकजनाको नाममा एउटा ब्रोकरकोमा खाता खोल्ने हो, किनभने तपाईँको डिम्याट एकाउन्ट ब्रोकरसँग लिङ्क भएको हुन्छ। यो टिएमएस न्यू एकाउन्टको लागि मोबाइलबाट एप्लाई गर्न मिल्दैन जस्तो छ। यो मोबाइलबाट पनि मिल्छ, तपाईँले एट्याच गर्न सक्नुपर्छ। मोबाइलमा यदि तपाईँको स्क्यान जेपिजी फाइलहरू छ र तपाईँले लिङ्क गरेर अपलोड गर्न सक्नुहुन्छ। एकाउन्ट खोल्दा सेभिङ अप्सन छैन, के गर्ने सर? मैले अघि नै भनिसकेँ, यसको लागि ट्रान्जेक्सनल एकाउन्ट भनेर सेलेक्ट गर्नुहोस्। सेयर खरिद गर्दाखेरि आफै ब्याङ्क एकाउन्ट काट्छ अनि बिक्री गर्दाखेरि आफै ब्याङ्क एकाउन्टमा आउँछ कि नै सर? सेयर खरिद गर्दाखेरि तपाईँको ब्याङ्क एकाउन्टबाट यो पैसा कट्टा हुन्छ र सेयर बेच्दाखेरि तपाईँको ब्याङ्क एकाउन्टमा पैसा आउँछ। हेलो सर नमस्कार, यो कोल्याट्रल भनेको के हो? यो कोल्याट्रल भनेको तपाईँले अनलाइन ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम पासवर्ड लिइसकेको अवस्थामा यदि अनलाइन तपाईँले सेयर खरिद गर्न चाहनुहुन्छ भने जतिको सेयर खरिद गर्ने हो, सेयर कारोबार गर्ने हो, त्यसको 25% तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ ब्रोकरकोमा, त्यसलाई नै कोल्याट्रल भनिन्छ अथवा धितो भनिन्छ। सर नाबालकवालामा कस्तो सिटिजनसिप राख्ने जानकारी गराइदिनुहोस् न। नाबालकको हकमा यदि सिटिजनसिप छैन भने नाबालक परिचय पत्र हुन्छ जुन सिडिओ कार्यालयले इस्यु गर्छ, त्यो नाबालक पत्रलाई स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। पान नम्बर छैन के गर्ने? र यो अप्सन्स नहुनुको अर्थ मैले अघि नै भनिसकेँ, यो ब्रोकर लिङ्क राम्ररी डेभलप गरिएको छैन, जसकारण यो प्रब्लम आइरहेको छ। मेरो फ्यामिली 5 जनाको आइपिओ भरेको छु, सबैको टिएमएस लिँदा ब्याङ्क एकाउन्ट नम्बर एउटै मात्र राख्न मिल्छ कि मिल्दैन? युजली जुन व्यक्तिको डिम्याट एकाउन्ट हो त्यो डिम्याट एकाउन्टमा जे नाम छ त्यही व्यक्तिको ब्याङ्क एकाउन्ट पनि हुनुपर्छ। तसर्थ जुन व्यक्तिको नाममा डिम्याट एकाउन्ट खोलिएको छ त्यही नामको ब्याङ्क एकाउन्ट चाहिन्छ। पान नम्बर छैन, यदि नभएमा एप्लाई गर्न सकिन्छ कि नै सर? पान नम्बर यो अप्सनल हो, जरुरी छैन, तपाईँले पान नम्बर बिना पनि यो रजिस्टर गर्न सक्नुहुन्छ। नागरिकता इस्यु डेट नेपालीमा कि इङ्ग्लिसमा भर्ने हो? यहाँ इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ किनभने इङ्ग्लिस डेट दिएको छ। तसर्थ डेट कन्भर्टरको प्रयोग गर्नुहोला र डेट कन्भर्टरको प्रयोग गरेर नेपाली डेटलाई इङ्ग्लिसमा कन्भर्ट गरेर तपाईँले राख्नुपर्ने हुन्छ। सर ब्रोकर अफिसमा एकाउन्ट पहिलादेखि नै भएकोले कसरी गर्ने? यसको लागि म के भन्छु भने ब्रोकरमा यदि तपाईँको अलरेडी एकाउन्ट छ भने तपाईँले ग्राहक र ब्रोकर बिच जुन एउटा सम्झौता फारम हुन्छ त्यो सम्झौता फारम भर्नुपर्ने हुन्छ। यसको लागि तपाईँले ब्रोकरलाई फोन गरेर अथवा ब्रोकरको वेबसाइटमा गएर त्यो ग्राहक र ब्रोकर बिच सम्झौता फारम तपाईँले डाउनलोड गरेर त्यो भरेर स्क्यान गरेर ब्रोकरको इमेलमा पठाइदिनुहोस्। यसको लागि तपाईँले ब्रोकरलाई फोन गरेर समन्वय गर्नुपर्ने हुन सक्छ। केवाइसी कसरी अपलोड गर्ने हो सर? केवाइसी तपाईँले संस्थाको वेबसाइटबाट केवाइसी फारम डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर भरेर फोटो खिचेर अथवा त्यसलाई स्क्यान गरेर अपलोड गर्नुपर्ने हुन्छ। वीरगञ्जबाट हो, कुन ब्रोकर कहाँ ट्रेडिङ एकाउन्ट राम्रो हुन्छ? यसको लागि तपाईँले आफ्नो साथी भाइ इष्टमित्रलाई सोध्न हुन म अनुरोध गर्छु, उहाँहरूले कुनमा कारोबार गरिराख्नु भएको छ र कसको सर्भिस राम्रो छ। यो फर्म भरिसकेपछि सिधै कारोबार गर्न सकिन्छ कि ब्रोकरको अरू केही गर्नुपर्छ सर? ब्रोकरले पैसा डिपोजिट गर्नुपर्छ भन्थ्यो। युजुअली तपाईँ ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम पासवर्ड निशुल्क लिन सक्नुहुन्छ, तर सेयर खरिद बिक्री गर्नको लागि अथवा सेयर स्पेसली खरिद गर्नको लागि तपाईँले 25% सेयर कारोबारको रकम डिपोजिट गर्नुपर्ने हुन्छ, सेल गर्नको लागि परेन। अब ब्रोकरकोमा एकचोटि पनि नगए हुन्छ सर, ब्रोकर एकाउन्ट नभएकोले पनि मिल्छ घरबाट। ब्रोकरकोमा एकाउन्ट नहुनेले पनि यो ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड लिन सक्छ यो सिस्टम अनलाइन सेवाबाट, तर ट्रेडिङ एकाउन्ट जरुरी हो। यसको लागि तपाईँले ब्रोकरसँग समन्वय गरेर अनलाइन फारम मगाएर भर्न सक्नुहुन्छ र ब्रोकर अफिससँग समन्वय गरेर काम गर्न हुन म अनुरोध गर्छु। मोबाइलबाट सेयर ट्रान्सफर गर्न मिल्छ भन्ने छ, यो मिल्छ, पान कार्ड कम्पलसरी छैन। यसरी डिम्याट पनि खोल्न पाए उत्तम हुन्थ्यो। डिम्याट एकाउन्ट पनि विभिन्न ब्याङ्कहरू ब्रोकर अफिसले अनलाइन सेवा ल्याएको छ। अब यसको निष्कर्षमा के भने साथीहरू, सुरुमा त अहिले जुन यो अनलाइन सेवा ल्याएको छ यो पुरै फुल्ली फुल फ्लेज छैन। विभिन्न ब्रोकरको लागि विभिन्न जुन लिङ्क दिएको छ सबै लिङ्कले काम गरेको छैन। मैले अघि भनिसकेँ ब्रोकर नम्बर 45 को जुन लिङ्कमा सम्पूर्ण फिचर्सहरू दिएको छ, तर एउटै ब्रोकरकोमा सबैले बनाउने अवस्था पनि हुँदैन। विभिन्न साथीहरू विभिन्न ठाउँमा बस्नुहुन्छ र उहाँहरूले पाइक पर्ने ब्रोकरकोमा एप्लाई गर्दाखेरि राम्रो हुन्छ। र विभिन्न धेरै साथीहरूले ट्रेडिङ एकाउन्ट खोली पनि सक्नु भएको छ ब्रोकर अफिसमा। तसर्थ एकचोटि खोलिसकेको अवस्थामा उहाँहरूले जहाँ खोल्नु भएको छ ट्रेडिङ एकाउन्ट त्यहीँ नै खोल्नुपर्ने हुन्छ। ट्रेड म्यानेजमेन्ट सिस्टमको युजर नेम र पासवर्ड लिनुपर्ने हुन्छ। तसर्थ यो फुल फ्लेज सिस्टम बनिसकेको अवस्थामा र तपाईँ कुन ब्रोकरमा ट्रेडिङ एकाउन्ट खोल्नु भएको छ त्यहाँ तपाईँले रजिस्टर गर्नु हुन म अनुरोध गर्छु। र अर्को कुरा भनेको अनिवार्य कुराहरू जस्तै कि केवाइसी, फोटो, नागरिकता र ब्याङ्क एकाउन्ट स्पेसिफाई गर्ने कुराहरू, व्यापारी हो भने पान कार्ड, यस्ता कुराहरू अनिवार्य हो साथीहरू। अर्को भनेको ब्रोकर र ग्राहक बीच जुन सम्झौता फारम हुन्छ त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ। र यो ट्रेड म्यानेजमेन्ट सिस्टम यो निशुल्क रहेको छ, तर सेयर कारोबार गर्नको लागि तपाईँले 25% कोल्याटरल राख्नै पर्ने हुन्छ, यति नै रकम भन्ने हुँदैन। हस्त मित्रहरू, पक्कै पनि तपाईँहरूको धेरै जिज्ञासा समाधान भयो होला। केही छुटपुट भए तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। र भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोस्। Thank you for watching this.